स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
जीवनको अन्तिम अवस्थातिर मात्र मानिसहरू किन धर्म कर्म गर्ने चाहना गर्छन्? अब धेरै दिन बाँच्दैन, अब परमेश्वरसँग बस्न पाए हुन्थ्यो भन्ने चेतना आएको कारणले प्राय यसो गर्छन्। आजको खण्डमा विभिन्न किसिमका मानिसहरूको बारेमा उल्लेख छ। केही स्त्रीहरू येशूको दुर्दशा देखेर सहानुभूति प्रकट गर्दै रोइरहेका थिए, तर येशूले तिनीहरूको रुने कारण गलत भएको बताउनुभयो, किनभने तिनीहरू आफै ठूलो सङ्कटमा पर्न लागेका थिए र तिनीहरू आफ्नै निम्ति रुने दिन नजिकै थियो। केहीले येशूलाई क्रुसमा टाँगिरहेका थिए अनि केहीले उहाँको निन्दा र ठट्टा गरिरहेका थिए। येशूले तिनीहरूका लागि पितासँग क्षमा मागिदिनुभयो। त्यहाँ अर्को थरीको मानिस पनि थियो जो येशूसँगै क्रुसमा टाँगिएको थियो। उसले आफ्नो कामको उचित दण्ड भोगिरहेको कुरा स्वीकार गर्यो। उसले येशूलाई अनन्तको राजा, मुक्तिदाताको रूपमा चिन्यो। जीवनको अन्तिम क्षणमा उसले भन्यो, हे येशू, तपाई आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। जवाफमा येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। सारा जीवन उसले अपराध गरेरै बिताएको भए पनि उसले येशूबाट तुरुन्तै पापको क्षमा पायो। ऊ येशूसँग त्यसै दिन स्वर्गलोकमा हुने निश्चयता पायो। अब उसको जीवन सार्थक भइसकेको थियो। परमेश्वरलाई पाउन मानिसहरू कति छटपटाइरहेका छन्। उनीहरूलाई आज येशूको बारेमा बताउने र जीवन सार्थक बनाउने महान अवसर हामीले पाएका छौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रेमिलो प्रभु, मैले सित्तैमा पाएको तपाईँको अनुग्रहको बारेमा अरूलाई पनि बताउन मलाई अगुवाई गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।